नमस्कार एवं हार्दिक अभिवादन। आज म यहाँहरू समक्ष पेश हुँदैछु र मलाई पेश गर्दै हुनुहुन्छ इन्द्रेणी थिएटरका केदार पौडेल, जो रङ्गकर्मी हुनुहुन्छ र नाटककार हुनुहुन्छ। त्यसै गरेर अर्का हुनुहुन्छ रामहरि अधिकारी, जो रङ्गकर्मी र साहित्यकार पनि हुनुहुन्छ। यहाँहरू इन्द्रेणी थिएटर इन्द्रेणीमा कविता भाग 2 मा मलाई हेरिरहनु भएको छ, मलाई सुनिरहनु भएको छ। म यहाँहरू समक्ष केही कविताहरू पेश गर्नेछु र यहाँहरूले मेरा कविता सुन्नुहुनेछ, मलाई हेर्नुहुनेछ र यहाँहरूका सुन्दर प्रतिक्रियाहरू पनि पाउनेछु भन्ने अपेक्षा राखेको छु। पहिलो कविताको शीर्षक छ नेता भएछ। अदालतको तारेक धाने झैँ कहिले काहीँ आउँथ्यो, अदालतको तारेक धाने झैँ कहिले काहीँ आउँथ्यो, न किताब ल्याउँथ्यो, न कापी ल्याउँथ्यो, न पढ्नै जान्दथ्यो, न लेख्नै जान्दथ्यो, मार्ने गोरु जस्तो जसलाई भेट्यो उसलाई हान्थ्यो। डेरो डेरो घोइरो घोइरो अचम्मको डिँगो जस्तो, डेरो डेरो घोइरो घोइरो अचम्मको डिँगो जस्तो, न आमाका कुरा खान्थ्यो, न बाबुले भनेको मान्थ्यो, न गुरुले सम्झाएको सम्झिने नै गर्थ्यो। त्यो मेरो साथी हाई स्कुलसँगै पढेको साथी एसएलसीमा 5 पटक फेल भएपछि खेत बेचेर सर्टिफिकेट खरिदेपछि कलेज भर्ना भएको साथी हुलदङ्गा गरेकाले कलेजबाटै रेस्टिकेट भएपछि अहिलेसम्म भेट नभएको साथी। हिजो एकाएक टेलिभिजनमा इन्टरभ्यू दिँदै गरेको देखेँ, दङ्ग परेर गम खाँदै खाँदै आँखा च्याती च्याती हेरेँ। गुदिन सुधीको उसको बुद्धि यो देशको जेठा भएछ, अक्कल न सक्कलको मेरो साथी यो देशको नेता भएछ। पहिलो कविता मैले यहाँहरू समक्ष राखेँ। मलाई यहाँहरूले सुनिरहनु भएको छ इन्द्रेणीमा कविता भाग 2 मा र मलाई प्रस्तुत गर्दै हुनुहुन्छ इन्द्रेणी थिएटरबाट रङ्गकर्मी नाटककार केदार पौडेल र त्यसै गरेर रङ्गकर्मी रामहरि अधिकारीले। म यहाँहरू समक्ष अर्को कविता राख्छु। एक हुल कर्याङ कुरुङ, एक हुल कर्याङ कुरुङ। क्षितिजका राता गरा गराबाट बिउजेर सिमलका कलिला भुवा जस्ता एक हुल कर्याङ कुरुङ तरेली परेका टारीका माथिल्लो भेगका चुत्रोका झ्याङहरू छिचोल्दै हरेक लेकका लाली गुराँसको सिउँदो भर्न उत्तरतिर लागे रे। हरेक लेकका लाली गुराँसको सिउँदो भर्न उत्तरतिर लागे रे। अब ऐँसेलुका झ्याङहरूमा, काफलका दानाहरूमा, हरिया तृण तृणहरूमा खुल्छ रे फुल्छ रे सत्यम शिवम सुन्दरम, खुल्छ रे फुल्छ रे सत्यम शिवम सुन्दरम। रानी जस्ता नानी जस्ता साना पहेँला प्याउलीका फुलहरू, रानी जस्ता नानी जस्ता साना पहेँला प्याउलीका फुलहरू, सेता साना रातका राजा जस्ता जुनकिरीसँग बात मार्दै आरूका फुलहरूसँग मितेरी लाउँछन् रे। हिमाली हावामा बासन्ती सुवास चर्न चन्द्रमा निहारिकाको आँखा छली हिउँका फुलसित प्रीत लाउँछन् रे। अब हरियो चेतना निलो नीलकमल रूपौलो बिहान लिएर आउँछ रे। मुलायम मखमली बगैँचा बिछ्याएर सेतो मनले सिर्जनाको गीत गाउँछ रे। हो हो सिमलका कलिला भुवा जस्ता एक हुल कर्याङ कुरुङ हरेक लेकका लाली गुराँसको सिउँदो भर्न उत्तरतिर लागे रे। हो सिमलका कलिला भुवा जस्ता एक हुल कर्याङ कुरुङ हरेक लेकका लाली गुराँसको सिउँदो भर्न उत्तरतिर लागे रे। मैले तेस्रो कविता यहाँहरू समक्ष राखेँ र अब अर्को एउटा कविता पनि यहाँहरू समक्ष राख्ने अनुमति चाहेँ मैले। र कविताको शीर्षक छ, कविता खोज्दैछु म, कविताको शीर्षक छ कबाडी या कबाडी। टिना फलाम बोतल मात्र के, टिना फलाम बोतल मात्र के अचेल, न माथि छोपिने न तलै छोपिने फेसनकी फेसनदार छोरी कबाडी। सोमत नभएको जिरे खुर्सानी जस्तो, सोमत नभएको जिरे खुर्सानी जस्तो, पिरो न पिरो हर्रो भन्दा नि टर्रो, गोली बारुद छर्रा जस्तो, ठुस्स गनाएको ठर्रा जस्तो छोरो कबाडी। दिन ढल्दा नढल्दै भट्टी धाउने, दिन ढल्दा नढल्दै भट्टी धाउने, मस्त मस्तीमा गस्ती लाउने, कलमुखेको कलो जस्तो, फाली फुक्लेको हलो जस्तो, स्वास्नी सामु माउ हुने, अरू सामु राउ जस्तो, बिरालोको दाउ जस्तो बाउ कबाडी। कबाडीको दुनियाँमा अझै अलि अगाडि, कबाडीको दुनियाँमा अझै अलि अगाडि, तिलचामोले कपाललाई रातो खैरो बनाएकी, दुःख सुख टारिदिने बोयफ्रेन्ड बनाएकी, तिलचामोले कपाललाई रातो खैरो बनाएकी, दुःख सुख टारिदिने बोयफ्रेन्ड बनाएकी, बिरालोको म्याउ जस्ती, भेडाको भ्याउ जस्ती आमा कबाडी। कबाडी कबाडीको दुनियाँमा हिजो आज, कबाडी कबाडीको दुनियाँमा हिजो आज, त्यो पनि कबाडी, ऊ पनि कबाडी, तपाईँ नि कबाडी, म पनि कबाडी। कबाडी कबाडीको हुलम हुल्ले बनेको यो, कबाडी कबाडीको हुलम हुल्ले बनेको यो, मोहर सुकामा बेची दिए पनि हुने यो देशै कबाडी, देशै कबाडी। मैले यो व्यङ्ग्य व्यङ्ग्य कविता राखेँ, अहिलेको परिवेशको लाग्छ मलाई। फेरि म एउटा कविता हजुरहरू समक्ष राख्ने अनुमति चाहन्छु। यो झ्याउरे छन्दको म प्रयास त गाउने गर्छु, तर मसित स्वर छैन। हिउँ फुल्ने गाउँहरू कविताको शीर्षक छ। हिउँ फुल्ने गाउँहरू। शिरमाथि सगरमाथा, हत्केलामा सुनाखरी, ओठभरि लाली गुराँस, पाखाभरि प्याउली फुली, जब देशले बोलाउँछ निद्रामा नि बिउजिदिन्छु, लालु पाते फुल टिपी सिउँदोभरि सिउरिदिन्छु, लेखिदिन्छु फुल फुल पात पात नाउँहरू, यो देशमा कहाँ छैनन् हिउँ फुल्ने गाउँहरू, हिउँ फुल्ने गाउँहरू। मेचीदेखि कालीसम्म, मधेसदेखि भोटसम्म, उत्साह र उमङ्गका ज्योतिहरू बालिदिन्छु, काँडा फुल्ने पहाड बढे खनी खोस्री ढालिदिन्छु, अबेरै होस् हत्या हिंसा आतङ्कलाई फालिदिन्छु, लेखिदिन्छु फुल फुल पात पात नाउँहरू, यो देशमा कहाँ छैनन् हिउँ फुल्ने गाउँहरू, हिउँ फुल्ने गाउँहरू। मादलोको घिन्ताङमा, खैजडी र मुजुरामा, सिर्जनाका नयाँ नयाँ गीतहरू गाइदिन्छु, हिमालको छोरो म त हिउँ जस्तै हाँसिदिन्छु, चन्द्र सूर्य जस्तो अमर माया प्रीति गाँसिदिन्छु, लेखिदिन्छु फुल फुल पात पात नाउँहरू, यो देशमा कहाँ छैनन् हिउँ फुल्ने गाउँहरू, हिउँ फुल्ने गाउँहरू। मित्र आई झुक्यो भने सम्मानले उठाउँछु, शत्रु आई लुक्यो भने दैलैबाट भगाउँछु, पहरामा पनि जल धारा बनी रसाउँछु, थोत्रा फोस्रा नियम च्याती नयाँ युग बसाउँछु, लेखिदिन्छु फुल फुल पात पात नाउँहरू, यो देशमा कहाँ छैनन् हिउँ फुल्ने गाउँहरू, यो देशमा कहाँ छैनन् हिउँ फुल्ने गाउँहरू, हिउँ फुल्ने गाउँहरू। यो कविता पनि हजुरहरू समक्ष मैले राखेँ। अब एउटा कविता पनि यहाँहरू समक्ष राखौँ जस्तो मलाई लागिरहेको छ। अब कस्तो लागिरहेछ हजुरहरूलाई, प्रतिक्रिया पक्कै हजुरहरूले दिनुहुनेछ। अब एउटा कविता राखेँ फेरि हजुरहरूको समक्ष। आउनुहोस् देश किन्नुहोस्। देश त किन्न पाइँदैन, देश किन्न मिल्दैन, तैपनि कवितामा मैले लेखाएको छु। आउनुहोस् देश किन्नुहोस् कविताको शीर्षक। यहाँ के पाइँदैन, सब थोक पाइन्छ, बस मात्र पैसा चाहिन्छ। यहाँ के पाइँदैन, सब थोक पाइन्छ, बस मात्र पैसा चाहिन्छ। आँखा हुनेले आँखा बेचिदिन्छ, नाक हुनेले नाक बेचिदिन्छ, हात हुनेले हात र गोडा हुनेले पाइताला बेचिदिन्छ। हेर्नुहोस् बस्तीको छेउछाउबाट केही नहुनेले शरीर बेचिदिन्छ। अलिकति लाटाले भेष बेचिदिन्छ, अलिकति लाटाले भेष बेचिदिन्छ, अलिकति बाठाले देश बेचिदिन्छ।
आउनुहोस् किन्नुहोस्, आउनुहोस् किन्नुहोस्, यहाँ के पाइँदैन, सब थोक पाइन्छ, बस मात्र पैसा चाहिन्छ। बोल्नेले बोली बेचिदिन्छ, बुझ्नेले बुझाइ बेचिदिन्छ, बोल्नेले बोली बेचिदिन्छ, बुझ्नेले बुझाइ बेचिदिन्छ, देख्नेले देखाइ र लेख्नेले लेखाइदेखि बेचिदिन्छ, देख्नेले देखाइ र लेख्नेले लेखाइ बेचिदिन्छ। हेर्नुहोस् बस्तीको छेउछाउबाट, हेर्नुहोस् बस्तीको छेउछाउबाट, केही नहुनेले आफ्नै इज्जत बेचिदिन्छ, अलिकति लाटाले छोराको सौरभ बेचिदिन्छ, अलिकति बाठाले पुर्खाको पौरख बेचिदिन्छ। आउनुहोस् किन्नुहोस्, यहाँ के पाइँदैन, सब थोक पाइन्छ, बस मात्र पैसा चाहिन्छ। सुन्नेले कान बेचिदिन्छ, नसुन्नेले सान बेचिदिन्छ, ज्ञानीले बुद्धि र बुद्धिमानले विवेक बेचिदिन्छ। हेर्नुहोस् बस्तीको छेउछाउबाट, केही नहुनेले आफ्नै रगत बेचिदिन्छ। आउनुहोस् आउनुहोस् आउनुहोस्, तराई किन्नुहोस्, पहाड किन्नुहोस्, सगरमाथा किन्नुहोस्, माछा पुस्री किन्नुहोस्, नाङ्गाहरूको भेष, अन्धाहरूको देश, आउनुहोस् किन्नुहोस्, यहाँ के पाइँदैन, सब थोक पाइन्छ, बस मात्र पैसा चाहिन्छ। यो पैसा चाहिने कविता पनि हजुरहरू समक्ष राखेँ मैले भने। अब एउटा कविता पनि फेरि मैले हजुरहरू समक्ष राख्ने अनुमति चाहेँ। कविताको शीर्षक छ आमा। धेरै पहिला लेखेको कविता हो यो। आमा। भोकबाट अलिकति मुक्ति पाए, रोगबाट अलिकति मुक्ति पाए, व्यवधानका सयौं पहाड ढल्ने थिए, उन्नतिका कैयौं पहाड अग्लिने थिए। आमा म अब भोक खान सक्दिनँ, रोग बाँच्न सक्दिनँ। आमा म अब भोक खान सक्दिनँ, रोग बाँच्न सक्दिनँ। दुःखका दुखान्त कथा बाँचे, मर्मका मर्मान्त व्यथा बाँचे, कष्ट र धेरै पीडा बाँचे, जीवनका धेरै मृत्यु बाँचे। आमा म अब आँसुहरू हाँस्न सक्दिनँ, खुसीहरू मास्न सक्दिनँ। आमा म अब आँसुहरू हाँस्न सक्दिनँ, खुसीहरू मास्न सक्दिनँ। धेरै असारहरू जिएँ, धेरै असारहरू जिएँ, धेरै साउनहरू पिएँ, हर मङ्सिरमा भोकै रहेँ, हर हिउँदमा नाङ्गै रहेँ। आमा म अब मृत्युसँग हार्दिनँ, भलभली आँसु झार्दिनँ। चिरिउन् चरचरी पाइतालाहरू, चिरिउन् चरचरी पाइतालाहरू, फुटुन् पटपटी हत्केलाहरू, भतभती तताउन् घामका रापहरूले, लुगलुगी कपाउन् शीतका रातहरूले, निचोरुन् उन्युका घारीहरूले मन, चिथोरुन् हाडेका झाडीहरूले तन। म गल्दै गल्दिन आमा, म ढल्दै ढल्दिन आमा। आमा म अब रुक्दै रुक्दिन, कदापि दुख्दै दुख्दिन। आमा म अब रुक्दै रुक्दिन, कदापि दुख्दै दुख्दिन। रोकुन बाटो आँधीका लप्काहरूले, रोकुन बाटो आँधीका लप्काहरूले, छेकुन बाटो बादलका सप्काहरूले, बाघ बाँसो आई तर्साउन मलाई, माया मोह आई फर्काउन मलाई, थर्काउन मेघ र चट्याङहरूले। म भाग्दै भाग्दिन आमा, म थाक्दै थाक्दिन आमा। आमा म अब दारिद्र्यता नासिदिन्छु, विष वृक्ष मासिदिन्छु। आमा म अब दारिद्र्यता नासिदिन्छु, विष वृक्ष भाँचिदिन्छु। आमा भोकाएकाहरूलाई भनिदिनु, रोगाएकाहरूलाई भनिदिनु, तिर्खाएकाहरूलाई भनिदिनु, सुस्ताएकाहरूलाई भनिदिनु। आमा हली बाउसे र खेतालाहरूलाई भनिदिनु। आमा हली बाउसे र खेतालाहरूलाई भनिदिनु, ज्यामी डकर्मी सिकर्मीहरूलाई भनिदिनु, दाजुभाइ र दिदी बहिनीहरूलाई भनिदिनु। आमा मामा र बाबालाई भनिदिनु, भोकका किल्लाहरू ढाल्न जाऊ, रोगका किल्लाहरू ढाल्न जाऊ, भोकका किल्लाहरू ढाल्न जाऊ, रोगका किल्लाहरू ढाल्न जाऊ। आमा आमा हलो कुटो र कोदालो दिनुहोस्, गल गैँची र हँसिया दिनुहोस्, झुलो र चकमक दिनुहोस्, खोरिया फाँड्न जान्छु, खेत बिराउन जान्छु, गरा सम्याउन जान्छु। आमा म अब निच मारेर हाँस्न सक्दिनँ, पौरख हारेर बाँच्न सक्दिनँ। आमा आमा म अब निच मारेर हाँस्न सक्दिनँ, पौरख हारेर बाँच्न सक्दिनँ। भोकबाट अलिकति मुक्ति पाए, रोगबाट अलिकति मुक्ति पाए, व्यवधानका सयौं पहाड ढल्ने थिए, उन्नतिका कैयौं पहाड अग्लिने थिए, उन्नतिका कैयौं पहाड अग्लिने थिए। मलाई सुन्दै हुनुहुन्छ हजुरहरूले र मैले कविताहरू राखिरहेको छु। धेरै कविता राखेँ कि जस्तो पनि लागेको छ। अब म हजुर समक्ष अन्तिम एउटा कविता राख्ने अनुमति चाहन्छु, किनभने म शिक्षक हुँ, त्यस कारणले यो शिक्षककै भएको नाताले पनि लेखेको कविता हो यो हजुरहरू समक्ष। कविता शीर्षक छ म मास्टर। म मास्टर खै के मास्टर, न साँचो बोल्न सक्छु न सत्य खोल्न सक्छु। म मास्टर खै के मास्टर, न सत्य बोल्न सक्छु न साँचो खोल्न सक्छु, बस पढाउँछु, अक्षरहरू रटाउँछु, शब्दहरू घोकाउँछु, मान्छेका छोराछोरीलाई भेडा बाख्रा बनाउँछु, बस पढाउँछु। धुजा परेको इतिहास टालटुल पारेर पढाउँछु, खोइरो लागेको वर्तमान ढाकछोप गरेर पढाउँछु, ढाँटै ढाँटको खेती गर्ने म मास्टर न माफिया र भ्रष्टाचारले चुसिएको देशको कथा पढाउँछु, न हत्या र बलात्कारले लुटिएको देशको व्यथा सुनाउँछु, बस पढाउँछु। मान्छेका छोराछोरीलाई अन्धा लङ्गडा र अधमरा बनाउँछु, भेडा बाख्रा बनाउँछु। स्वदेशमै हराएका नागरिकलाई पढाउँछु, स्वदेशमै हराएका नागरिकलाई पढाउँछु, भोका नाङ्गा बुङ्गालाई नैतिक अर्ती सिकाउँछु, पिन्जडाका सुगा जस्तै ज्ञानी गुणी बनाउँछु। रोबोट जस्तो म मास्टर, रोबोट जस्तो म मास्टर, रोबोट र अन्तरिक्ष पढाउँछु, न देशको ज्ञान पढाउँछु, न देशको विज्ञान पढाउँछु, न युगको ढोका खोल्नै सिकाउँछु, बस पढाउँछु। मान्छेका छोराछोरीलाई पट्टु लट्ठु बनाउँछु, भेडा बाख्रा बनाउँछु। म मास्टर खै के मास्टर, न साँचो बोल्न सक्छु न सत्य खोल्न सक्छु। बस यो कविता पनि हजुरहरू समक्ष राख्दै अब अन्तिम एउटा कविता राखौँ राखौँ जस्तो त लाग्यो फेरि। एउटा अब अन्तिम कविता एउटा राखौँ। हाम्रो चाहिँ रामहरि अधिकारीजीले असाध्यै मन पराउने कविता भन्नुभएको थियो पहिल्यै, त्यही कविता राखेँ। तर आज मेरो स्वर पनि ठिक छैन र धेरैमा कविता वाचन गरेको 4-5 वर्षपछि कविता वाचन गरेको लय पनि मिलेको छैन, अनि गति यति मिलाएर वाचन गर्न सकेको छैन। त्यसमा क्षमा गर्दै शब्दहरू भने मैले यहाँहरूलाई दिएछु। म यो कविता राखेँ, के लेखौँ कविता, यो शास्त्रीय छन्दकै कविता हो, लय मिल्छ कि मिल्दैन हेरौँ। कोही भोक र रोगले गलित छन्, कोही त मस्ती यहाँ, कोही स्वर्ण जुहारले जडित छन्, कोही त नाङ्गै यहाँ। जो जे छन् सबको अशान्त मनको गर्जो छ टार्ने धन। के लेखौँ कविता बगेनी सरिता, बग्दैन कालो मन। के लेखौँ कविता बगेनी सरिता, बग्दैन कालो मन। ल है, स्वर पुर्याउन सकिनँ, त्यही पनि क्षमा माग्दै फेरि यसलाई अगाडि बढाएँ। लेखा होइन यो विधान विधिको, फाले त फालिन्छ रे। लेखा होइन यो विधान विधिको, फाले त फालिन्छ रे। मान्छे हो समता समान युगको, चाहे त ल्याइन्छ रे। धेरै काल बिते बितेन निचता, आएन रातो दिन। के लेखौँ कविता बगेनी सरिता, बग्दैन कालो मन। के लेखौँ कविता बगेनी सरिता, बग्दैन कालो मन। माछा सागरमा स्वतन्त्रपनले एकै भई बाँच्दछन्, खान्छन् एक भई चरा र मुनिया आकाशमा उड्दछन्। फुल्छन् फुलसँगै वसन्त ऋतुमा दृष्टान्त नौलो झन। के लेखौँ कविता बगेनी सरिता, बग्दैन कालो मन। के लेखौँ कविता बगेनी सरिता, बग्दैन कालो मन। झर्छन् झरझरती पहाड वनका छाँगा सदा तलतिर, झर्छन् झरझरती पहाड वनका छाँगा सदा तलतिर। झर्दैनन् धनका नसा नसहरू माया दया मनतिर। भो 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 अति भो पुगेछ धन यो भन्ने हुँदैन जन। भो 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 अति भो पुगेछ धन यो भन्ने हुँदैन जन। के लेखौँ कविता बगेनी सरिता, बग्दैन कालो मन। के लेखौँ कविता बगेनी सरिता, बग्दैन कालो मन। सानाको पनि दुःख दर्द हटने सिद्धान्त एउटा भए, सानाको पनि दुःख दर्द हटने सिद्धान्त एउटा भए, ठुलाको पनि सानमान बच्ने सिद्धान्त उस्तै भए। को बस्थ्यो धनको झुकेर बसमा बेचेर आफ्नोपन। के लेखौँ कविता बगेनी सरिता, बग्दैन कालो मन।
के लेखौँ कविता बगेनी सरिता, बग्दैन कालो मन। हस्, यो कविता राख्दै फेरि म इन्द्रेणी थिएटरलाई हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दै र यहाँहरूबाट सुन्दर प्रतिक्रियाको अपेक्षा गर्दै बिदा मागे। हस्, नमस्कार।